तपाईँ पनि अजम्बरी कहिल्यै नमर्ने होइन होला, म पनि त्यस्तो होइन होला, मरेर एक दिन गइन्छ। राष्ट्रघातको कालो टिको निधारमा नलागोस्, किन मेरो त नातो पनि हो, ओली त मेरा मावली पनि हुन्, ब्लडको कल्चर ब्लड पनि मेरोमा पनि छ। एउटा म भाइको नाताले, एउटा राजनीतिक आस्था राख्ने मान्छेले र साह्रै नै माया गरेको हो तपाईँलाई, मैले साह्रै नै माया गरेको हो, त्यो मान्छेले भन्दैछु राष्ट्रघातको टिको लाउनुभन्दा छोडिदिनुहोस् प्रधानमन्त्री आनन्दसँग। तपाईँको जसरी तपाईँको बुवाले, तपाईँको हजुरबुवाहरूले, आमाहरूले, मेरा मामा माइजूहरूले हरे राम हरे कृष्ण भन्नुहुन्छ, आध्यात्मिक जीवन आनन्दको जीवन बिताउनुहोस्, अरू अरू केही नगर्नुहोस्। यसको मतलब अरू आउँछन् र गर्छन् भन्ने पनि छैन। त्यसकारण हामी विकल्प खोज्दैछौँ अहिले। अब कसरी जाने कता जाने भन्ने कुराहरू अब म धेरै लाइक माइन्डेड मान्छेहरू, अब हामी नउत्रिने हो भने उनीहरूले फेरि सक्छन्। यो मुलुक उनीहरूको वीरता होइन। देशभरिका युवाहरू, युवा भाइ बहिनीहरू सबै मिलेर सबै जोडिएर जुनसुकै पार्टीको भए पनि हुन्छ, मलाई पार्टी पोलिटिक्स चाहिएन, एकै ठाउँमा बसौँ। इलेक्सन होला, इलेक्सन भयो भने फेरि पनि दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु 2/3 नै दिनुहोस् है, फेरि संविधान चेन्ज गर्न सक्दिनँ। संविधान चेन्ज गर्ने 100 भन्दा बेसी सांसद हुन पाइँदैन, 10-15 जनाभन्दा बेसी मन्त्री हुन पाइँदैन र ती सांसदहरू मन्त्री हुनै पाइँदैन। हामी प्रधानमन्त्री चुन्छौँ, प्रधानमन्त्रीले क्याबिनेट बनाउने हो। संवैधानिक राजतन्त्र मियोको रूपमा देशको शान र मानको रूपमा राख्ने हो, सिंहासनमा राख्ने सेरिमोनियल हेड, ताकि अरू मुलुकका राजदूतहरूलाई यसो क्रेडेन्सियल्सहरू बुझाउँदाखेरि उनीहरूलाई पनि आऊ नेपाल भनेको हिजोको नेपाल मलाई चाहिएको छ, त्यस्तो होस्। शपथ ग्रहण चाहिँ पब्लिकका अगाडि खाइने शपथ ग्रहणमा यो चाहिँ नभनौँ क्या र हौ, यो चाहिँ भनौँ क्या र हौ, त्यसो नभन्नु। तपाईँ यसो घरतिर आफ्नै घर परिवारमा गएका बेला जति जिस्किए पनि भयो, हामीलाई मतलब भएन। संसारभरिका मान्छेले हेर्छन्, विदेशीले पनि हेर्छन्, मानमर्दन गर्न पाउने अधिकार छैन। यदि यो मुलुकमा अरू कुनै शक्ति थियो भने त्यो हाँसी मजाक गरेको जुन शपथ ग्रहणमा छ उहाँहरूलाई कारबाही हुनुपर्थ्यो, कारबाही हुनुपर्थ्यो। उहाँहरूले माफी पनि मागेका छैन अहिलेसम्म, टङ स्लिप भो झुक्किए भनेको पनि छैन, थापै थापै भनेपछि उहाँहरूले त मुलुकलाई, जनतालाई, सिस्टमलाई, संविधानलाई कहाँ मानेको रहेछ?
थापै थापै छ।
मानेकै रहन्छ नि। हामी नै महाराजा, हामी नै शक्तिशाली, हामीले जे भन्यो त्यही नै कुरा हो पो भन्या रहेछ त। अनि हामी चाहिँ ठुलो ठुलो बस्ने। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती त्यसरी बस्दैन। र म कुन कुनले जो जोले यस्तो कुरा भन्नुहुन्छ म जोडिन मिल्न चाहन्छु, कृपया मलाई पनि लिइदिनुहोस्, तपाईँ पनि आउनुहोस्, हामी सबै मिलौँ। यो र त्यो अहिले बातसात भन्ने कुरो छोडिदिउँ, यो मुलुक समृद्ध भइसकेपछि कुरा गरौँला। मुलुक समृद्ध भएपछि राजनीतिमा इन्ट्रेस्टै हुँदो रहन्छ। चाइनामा भिजिटिङ प्रोफेसरहरू धेरैवटा युनिभर्सिटीमा पहिला पहिला उनीहरू राजनीतिक रूपमा एक्टिभ थियो होला, अहिले राजनीतिको र पनि बुझ्दैनन् चाइनिजले। अमेरिकामा राजनीतिको र पनि बुझ्दैनन् त्यहाँका विद्यार्थी, त्यहाँका सामान्य नागरिकले। त्यो राजनीति गर्नेहरूले चाहिँ अलिअलि त्यो बुझ्दा हुन्, भोट हाल्न पनि खासै जाँदैनन्, जरुरी नै छैन। हामीलाई चाहिँ गरिब पारियो अनि हामीलाई चाहिँ राजनीतिक चाहिन्छ। फेरि तँ काङ्ग्रेस म काङ्ग्रेस, चुनावमा कति खर्च गरिन्छ, एकचोटि चुनाव जित्नु पऱ्यो भने करोड खर्च गर्ने दिन आए यहाँ। अनि त्यो सभासदबाट के आश गर्नुहुन्छ? जताबाट हुन्छ तर मार्ने, जताबाट हुन्छ तर मार्ने, भ्रष्टाचार गर्ने। अस्ति एउटा मेसिन किनेको देखाएको थिएँ मैले, 3 लाखको मेसिनलाई 58 लाखको बिल बुझाएर ल्याएका छन् एउटा यत्रो मेसिनलाई। भ्याक्सिनको टाइममा 35 करोड रुपियाँको कमिसनको कुरा नमिलेर ढिलो भएर त्यो भ्याक्सिन आएन।
त्यही कुराले
आज मेरा दाजुभाइ दिदीबहिनीहरू मरेका छन्, आर्यघाटमा लाइन छ, त्यहाँ हस्पिटलमा आइसियु छैन, भेन्टिलेटर छैन, त्यतापट्टि जानुपर्ने हो कि होइन? हाम्रो सरकारले यदि भएको भए नेसनल एटेन्सन सबै अहिले कोरोनालाई भनेर आर्मी, पुलिस, विद्यार्थी, उहाँहरूका चाहिँ हिजोका ती यत्रा जनवर्गीय सङ्गठन भन्ने छन्, पुरै उतारेर एक ढिक्का पारेर जसरी चाइनिजहरू खनिएर कन्ट्रोल गरे गर्नुपर्छ कि पर्दैन? त्यतापट्टि उहाँहरूलाई इन्ट्रेस्ट छैन।
त्यो गर्नु भएन। अब जसले भ्याक्सिनमा कमिसन खान्छ, खान खोज्छ भने त्यसले अरू कतिमा खाँदो? वाइट बडी भने यो भने उहाँले सिधै भन्नुभयो, ललिता उसको निवासको ललिता निवासको भ्रष्टाचार छ, थुन्छु, भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्छ, हेर्दै हेर्दिनँ, म मनै पराउँदिनँ भन्नुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो टेलिभिजन तपाईँकोमा पुगेर हेर्नुभयो भने तपाईँलाई भ्रष्टाचारीको मुख हेर्न मन छ? 200 जनाको तपाईँ मसँग हिँड्नुहोस्, तपाईँको गाडीमा अथवा कसैलाई पठाउनुहोस्, यो भ्रष्टाचारी हो भनेर म देखाइदिन्छु तथ्यका साथ।
हस्, thank you doctor साहब, thank you समयको लागि।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। मनमा लागेका तिता मिठा कुराहरू मैले राख्ने अवसर पाएँ। अरू केही उसमा मैले बोलेको थिएँ, अहिले रिपिट भयो जस्तो पनि लाग्छ। रिपिट नै भयो भने पनि भ्युवर्सहरू नयाँ हुन सक्नुहुन्छ र नयाँ कुरा हुनसक्छ। त्यो भएको हुनाले पनि दोहोरियो होला। आइदिनु भयो, धेरै धेरै धन्यवाद छ। स्वास्थ्यको ख्याल।
यो संविधान तपाईँले मान्नुहुन्छ भने त्यसलाई पनि मान्नु पर्यो। तर म त के भन्छ, यो संविधानै म मान्दिनँ। यो संविधान धेरै यो संविधानै गलत छ नि।
कुनै पनि मान्नुहुन्न।
एउटा के हुन्छ भने कटअफको टाइम हुन्छ क्या। भारतमा 1950को जुन इस्वीसम्म 1950 छ नि, त्यतिखेरसम्म त्यहाँ जन्मेकाहरूलाई नागरिकता दिने, उनीहरूको आफ्नो नागरिक भनेर सम्झिन्छ। त्यस पछाडि गएकोलाई नागरिक मान्दैन होइन। 1950 भनेपछि नेपालमा पनि के गर्नु पऱ्यो, ल ठिक छ, भारत छिमेकी मुलुक हो नि त, उसले पनि 1950 भनेपछि हामीले पनि 1950। कहिले काहीँ के हुन्छ, भारतले त्यो आइसी पैसा तपाईँलाई थाहा छ नि, 1000को र 500को नोटलाई के गर्यो, ब्यान्ड गर्यो नि त। त्यो ब्यान्ड गर्दा यति गर्दाखेरि ब्यान्ड गर्छ भने पहिले खबर गर्यो नि त यतातिर होइन। अनि यताको पैसा यता गर्ने, नेपाललाई कसो, अनि त्यो अब त्यो बोर्डर छेउमा छ, उसले 1950 मान्दछ भने त्यो कट अफ लाइन भनेर हामी पनि त्यही 1950लाई मानेर हेरौँ त। 1950 पछि नेपालमा आएका विदेशीहरू, चाहे त्यो भुटानका हुन्, चाहे तिब्बतका हुन्, चाहे भारतका हुन्, सबैले फेरि भारत मात्रै हेर्छन्, बढी भारतबाट आएको मात्रै हो, बढी भारतबाट आएका हुन्, बर्माबाट आएका हुन्, अथवा भुटानबाट आएका हुन्, सिक्किमबाट आएका हुन्, अथवा तिब्बतबाट आएका हुन्, अथवा बङ्गलादेशबाट आएका हुन्, यी सबै अथवा पाकिस्तानबाट आएका हुन्, मैले तपाईँलाई बताउँदैछु। यी सबै 1950 भन्दा यता आएकाहरूको सबैको नागरिकता खारिज गर्नुपर्छ।
सबै।
त्यसको लागि त के गर्नु पर्यो, नागरिकहरू एकजुट भएर यो संविधान फ्याँक्ने अभियानमा लागेको हाम्रो के अरे जुन छ नि नेपालको लागि नेपाली भन्ने जुन पार्टी छ, त्यसको छातामुनि आएर ल यो संविधानमा फेरबदल गर्नु पर्ने। संविधान तपाईँले विचार गर्नुहोस् न, 2019 सालमा संविधान जारी भयो, 19 सालमा 19 सालभन्दा अगाडिकोलाई मान्ने भनेर डेडलाइन बनायो एउटा। फेरि त्यो पञ्चायत व्यवस्थामा आन्दोलन गराए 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 विरोध भयो। 47 सालमा जब संविधान जारी भयो, फेरि 46 सालभन्दा अगाडिकोलाई चैतसम्मको उताकोलाई दिने भनेर निर्णय गरिदियो। हेर्नुहोस् अब भनेपछि के भयो, फेरि अर्को डेडलाइन भयो नि, सुरु भयो नि त। त्यसो भए त तपाईँले इन्डियाले पनि 1950 थियो पहिले, अब 2020सम्म भनेर भन्नु पऱ्यो नि त, उसले आफ्नो पनि डेडलाइन उसले घटाएर 20 गर्नु, तर गरेको छैन भनेदेखि हामीले के गर्नु पऱ्यो, सिक्ने इन्डियाबाटै हो भने पनि ऊ टाइट छ 1950मा भन्दा पनि हामी पनि के गर्नुपर्छ भने 19मै टाइट हुनुपर्थ्यो अथवा 46मै टाइट हुनुपर्थ्यो। फेरि 46बाट आएर कहाँ ल्यायौँ, अहिले आएर 72को लागि भनिदिउँ।
त्यसो भए राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाहुँदै र केपी शर्मा ओलीको पदको विभिन्न कुरा विरोध हुँदाहुँदै नागरिकताको अध्यादेश ल्याउनु पर्ने कारण चाहिँ के?
होइन, अब होइन, पदको विरोध एउटा नागरिकताको अध्यादेशले कतिजनाले नागरिकता पाउँछ भन्ने कुरा सबभन्दा ठुलो सवाल हो। तपाईँले हेर्नुभयो भने अहिले दुई जस्तो तपाईँले हेर्नुभयो भने 2 लाख समथिङ भने 1,90,000 समथिङले त्यो जुन जन्मसिद्धको नागरिकता पाएका छन् नि, हो उनीहरूले उनीहरूको छोराछोरीले पाउने भयो। अब लगभग 2 लाखले 2 लाख छोरा परिवारले पाएको छ भने 2 लाख मध्ये के भयो, 2 लाखका एउटाको दुईवटा छोराछोरी हुँदैन, किन प्रायः दुईवटा हुन्छ छोराछोरी, नेपालको कानुनले दुईभन्दा बढी भन्नु त त्यो भन्दैन होइन। अब दुईवटा भनिसकेपछि के भने दुईवटा भएपछि 2 लाख भने 4 लाख भनेपछि यो यदि त्यहाँ घुससुस नचलिकन एकदम प्रशासनिक टाइट गरेर जसको छ त्यसलाई मात्रै दिने गऱ्यो भने 4 लाख जति नागरिकता पाउँछन् हेर्नु अहिले होइन। तर पटक पटक अहिले पञ्चायतकालमा हेर्नुभयो भने कहिले 4 लाख, कहिले 7 लाख, कहिले 8 लाख, कहिले 10 लाख, कहिले 2 लाख गरेर पटक पटक भारतीय नागरिकता पाएको त्यहाँ रिसर्चमा मान्छेहरूले अनुसन्धान गर्नेले प्राप्त गरिरहेको छ।
यो कुरा नेपालको राष्ट्रियताको लागि फाइदा छ त भन्ने कुरा जनतालाई के भन्नु?
हो, अब नेपालको राष्ट्रियताको लागि त त्यो के भएन होइन, तर नेपालको राजनीतिको लागि त फाइदा छैन। हेर्नुहोस्, राष्ट्रियता त के हुन्छ भने यहाँको राष्ट्रियता मान्छु भनेर कोही आउँछ र ऊ घुलमिल हुन्छ भने त्यसलाई हामीले, तर यहाँ घुलमिल भएर यहाँको राष्ट्रियतालाई गएर अर्को देशमा गाभ्न खोज्छ, सिक्किमीकरण गर्न खोज्छ।
यही कुरामा
फिजीकरण गर्न खोज्छ भने त्यो हाम्रो लागि डेन्जर हो।
त्यो हुने सम्भावनाले गर्दा तर्सिएको छ मान्छे।
हो, त्यस्तो हुनलाई दिनु भएन हामीले भन्ने हो। त्यही भएर त भन्छु, यो अहिले यो अध्यादेशमै आएर अड्को लगाउनुभन्दा, हलगड अड्काउनुभन्दा हिजो अस्ति त्यो संविधान गलत हो भनिराख्दाखेरि मधेस केन्द्रित दलहरूले त्यो संविधानमा त त्यो जुन हालेको थियो त्यो धारा 11, त्यो पहाडे मुलुकमा ढाका टोपी लगाउनेले किन पढेनन् होइन? त्यो त्यतिखेर हटाउनु पर्ने थियो नि त। त्यो संविधान सभाका 601हरू के भत्ता खान आएका थिए, तलब खान आएका थिए?
केपी ओलीले त अहिले आफ्नो सत्ता जोगाउनलाई मात्रै यो ल्याएको हो भन्ने छ नि।
अनि कसरी अब तपाईँले संविधानमा लेखिदिएको छ नि ल्याए। अझ तपाईँलाई भन्नुहोस्, धन्यवाद के दिनुहोस् भनेदेखि यो 2 वर्षसम्म अड्काएर त्यहाँ राखेको थियो नि। अनि सर्वोच्च अदालतलाई मुद्दा, सर्वोच्च अदालत 5-6 वटा यस्तो मुद्दा विद्यार्थीहरूले मुद्दा दिएका छन्। मैले एउटा घटना सुनेको, सबै कुरामा इन्डियनहरू छन्, सबै इन्डियन भनेर नसोच्नुहोस्। म एक दिन महोत्तरीबाट काठमाडौँ आउँदै थिएँ सार्वजनिक बस, नाइट बसमा चढेर, भनेपछि त्यो आउँदाखेरि जनकपुरमा एकजना बहिनी एमबिबिएसको तालिम गर्दै गरेको, एमबिबिएसको तयारी गर्दै गरेको एकजना बहिनी +2 पास गरेर राम्रो डिभिजन पास गरेर जनकपुरको एकजना बहिनी यादव थरको मेरो सिटमा परिन्। अनि परिचय हुँदै आयो, के गर्दैछु भने म त के को लागि काठमाडौँ गएको भने म 2 वर्षदेखि एमबिबिएसको तयारी गर्दैछु भने। 2 वर्ष गरिसक्यो त किन गर्नु पऱ्यो त, तिमी के जाँच दिएनौ भनेर सोधेँ मैले। सर कसरी जाँच दिनु, नागरिकता छैन, नागरिकता अब त्यही के अरे दुइटै आमा बुवाको त्यो तपाईँले जन्मसिद्ध छ, अब मलाई त चाहियो नागरिकता, त नागरिकता अब संविधान त जारी भयो, तर नागरिकता बनाउने ऐन बनाएको छैन, कि संविधान मात्रै भएर भएन, ऐन बना भनेर भन्नुपर्ने। अनि उसले त्यही भएर मैले 2 वर्ष अड्किरहेको छु भने मैले ओहो यसो त म पत्रकार पनि हेर्नुहोस् खोजेँ के रहेछ त भनेर खोज्दाखेरि त साँच्ची नै रहेछ। उनी मात्रै होइन, उनी जस्ता धेरै बहिनीहरू धेरै भाइहरूले नागरिकता नपाइरहेको अवस्था छ, जसले गर्दाखेरि त्यस्तो मान्छेहरूको मानव अधिकारको पनि कुरा आयो नि त, उनीहरूले नागरिकता पाउनुपर्छ। अब तिनीहरूले वंशजको नागरिकता पाउने कि जन्मसिद्ध अधिकार नागरिकता पाउने, त्यो लफडा मेरो कुरा होइन, तर यहाँ जन्मिसकेपछि त उसले नागरिकता पाउनुपर्छ।
तर यही कुरा डाक्टर भीम रावलले हिजो मात्रै 24 घन्टा अगाडि एउटा ट्विट गर्नुभएको थियो, चर्चा आएको छ ट्विटमा, वीरगन्जमा चाहिँ पुरै भारतीयहरूले चाहिँ नागरिकता लिनको लागि लाइन भनेर लेखेको थियो, फेरि तत्काल हटाउनु भयो, त्यो पनि कुरा चर्चामा आएको छ। किन त यो कुराले गर्दा केही
त्यो मलाई थाहा छ किन राख्नुभयो।
हो भन्नुहोस्।
उहाँले पुरानो पुरानो भिडियो थियो, 3-4 वर्ष अगाडिको, 3 वर्ष अगाडिको एकजना महिलाले खिच्नु भएको थियो, एकजना त्यहाँनिर काम गर्ने कर्मचारीलाई पनि इन्टरभ्यू पनि लिनुभएको थियो उहाँले है। त्यो कर्मचारीले भनेको त्यो नागरिकता लिने त्यतिखेर निवेदन हालिरहेको थियो मान्छेहरूले, लाइन लागेर निवेदन हालिरहेको थियो। अनि त्यो निवेदन हाल्दाखेरि त्यो त्यतिखेर खिचेको कोरोनाको कहरभन्दा अगाडि, पहिलो दोस्रोभन्दा पनि अगाडि होइन, अनि यति मान्छे भिड आए भन्ने कुरो आयो होइन।
भीमरावले गरेको थियो त्यो
अनि होइन त्यो त्यतिखेर गरेको त्यो भिड थियो नि, त्यसलाई अहिले कसैले त जस्तो तपाईँले केपी ओलीजीले बोर्डरमा बसेर चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने हो र भनेर भनेको भाषण त अहिले भाइरल भइरहेछ नि त, त्यो त अहिले बोलेको हो त होइन।
हो,
त्यस्तै त्यो भिडियो पनि त्यही 3 वर्ष अगाडिको भिडियो थियो।
तर ट्विटै छैन त लेखिएको त
सुन्नु न, त्यो भिडियो हेरेँ झुक्किएँ, त्यो भिडियो हेरेपछि त अहिलेकै भिडियो होला नि भकाभक बाँडिरहेको छ भनेर भने। अब मलाई त कस्तो लाग्यो भनेदेखि त्यो चाहिँ उहाँ हतारिनु भयो, एउटा गृहमन्त्री जस्तो मान्छेले एक दुई ठाउँमा क्रस चेक गरेर बुझ्नुपर्ने, भिडियोको डेट हेर्नुपर्ने।
भीमराव त्यति धेरै जान्ने बुझ्ने मान्छे
धेरै उहाँ सोसियल मिडियालाई धेरै अहिले नेपालको सोसियल मिडियाले कति बेकुफ बनाउँछ मान्छेलाई भनेर त बुझ्नुपर्ने थियो, उहाँले बुझ्नुभएको रहेनछ त्यसले। तर उहाँले सच्याउनु भयो, गल्ती माफी माग्नु, डिलिट गरेर मात्रै भएन, माफी माग्नु पऱ्यो।
डिलिटै गर्नुभयो नि त्यो
यसरी बाँडिरहेको छ भने एउटा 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 उहाँले किन भने अनिखेर यसरी यसरी लुटी बाँडिरहेको छ, राता राता आएका छन्, अनिखेर यसरी लाइन लागेका छन् भनेर जुन भन्नुभयो उहाँले लेख्नुभयो, एउटा समुदायप्रति त उहाँले हेपेर बोल्नुभयो नि त।
माफ किन माग्नु भयो?
कुनै जातलाई हेप्न पाइन्छ? त्यो जातको सम्मान इज्जत छैन? त्यो जातले मधेसीहरूले आत्मसम्मानको लागि यत्रो आन्दोलन गरे, उनको श्रीमती त्यही वीरगन्ज पढेको,
कसको?
भीम रावलको श्रीमती। हेर्नुहोस् है, अब त्यसो भएपछि कम्तीमा तिमी त्यहीँ पढेको हौ, एकपल्ट बुझ बुझ वीरगन्जमा भनेर भन्नु सोध्दा उसले बुझेको हुन्थ्यो नि त्यहाँ त। त्यहीँ बसेर राजनीति गरेको मान्छे ऊ फेरि हेर्नुहोस्, विद्यार्थी राजनीति उसले त्यहीँबाट गरेको नि, वीरगन्जबाटै गरेको नि उनको श्रीमतीले हेर्नु है। त्यसले गर्दा यो के छ भने उहाँ धेरै हतारिनु भयो, सज्जन व्यक्ति हो, पिएचडी गर्नुभएको छ, तर आजकल उहाँ धेरै आक्रोश किन
तर उहाँ एनसिसीदेखि लिएर यस्ता विभिन्न उसमा अगाडि
होइन यसो त्यसलाई म यसो हेर्छु, किन एउटा साइकोलोजिकल रूपमा हेर्दाखेरि कुनै पनि मानिस जब रिसाएको बेलामा निर्णय गर्छ नि उसले धेरै गलत गर्छ। त्यो म भीम रावलजीलाई भन्छु, तपाईँ रिसाएको बेलामा र धेरै खुसी भएको बेलामा कुनै निर्णय नगरिहाल्नुहोस् है।
अबदेखि चाहिँ
अबदेखि नगर्नुहोस् है। यो त ठक्कर खानुभयो नि त उहाँले, हल डिलिट गर्नुभएछ। मैले पनि कमेन्ट लेखेँ, के गरेको यो, यस्तै बुद्धि भएको थियो र त यिनलाई 6 घन्टा एउटा राष्ट्रपतिको खरदारले 6 घन्टासम्म त्यहाँ त्यो चिठी दर्ता नगरी रोकिरहेको थियो नि त, यी त होइन, यस्तै यस्तै बुद्धि रहेछ त रोकेर त्यसले खरदारले बुझेको रहेछ बानी यस्तो रहेछ भनेर। आखिरमा त्यही पनि हतार गरेर दर्ता गर्न गए, 6 घन्टा रोकिदियो खरदारले राष्ट्रपति कार्यालयमा, अनि फेरि दर्ता नगरेर फर्केर आए।
हतार गरेर गएको रहेछ नि त भनेदेखि नि त, त्यहाँ पनि देखेँ, यहाँ पनि हतार गरेर, दुई ठाउँमा यिनको हतार भएकोले यिनको राजनीतिक क्यारियरमा यसले प्रश्न चिन्ह लगाउँछ। भोलि पर्सि हामीले जिस्काउने मेलो त पाउँछौँ, के हो यस्तो भनेर। तर अब त्यस्तो नगर्नुहोस् भन्ने मेरो अनुरोध हो, किनभने एउटा जातीय समुदायको तपाईँले सम्मान गरेर बोल्नुपर्छ भन्ने कुरा।
जस्तै यो यही विषय सँगसँगै भर्खरै हिजो अहिले पनि कुरा जुटेको थियो, सर्वोच्चमा प्रचण्ड माधव नेपालदेखि लिएर विभिन्न दलका नेताहरू गएर प्रधानमन्त्री केपीको राजीनामा, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने र संसद पुनर्स्थापना हुनुपर्ने कुरामा सर्वोच्चमा गयो। यो कुरालाई चाहिँ तपाईँले विश्लेषण गरिसक्नु भएको छ, गहन रूपमा लिइएको छ। कोरोनाको करमा त्यत्रो लाइन लागेको देखियो, सत्ता पल्टाउन र आफ्नो मान्छे राख्नलाई त विभिन्न जे पनि हुँदो रहेछ नि त्यहाँ, होइन? मान्छे मर्नदेखि डराउँदो रहेछ नि।
त्यो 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 भनेको भिन्दै हेर्नुहोस्, यस्तो गर्छन् उस्तो गर्छन्, हल्का टिप्पणी म गर्दिनँ। मैले हिसाब गरेर हेरेँ, हेर्नुहोस् है, के थियो भने 275को प्रतिनिधि सभा थियो, 4जना माओवादीले हटाइसकेपछि होइन, अब त्यहाँ 271को भयो, अनि 136जना पुगेपछि बहुमत पुग्थ्यो। अब एउटाले 153, एउटाले 149 ल्याए पठायो भन्ने कुरा आयो। त्यसमा 38जनाको त जुध्यो। 38जना जुधिसकेपछि के भने उसले यो हाम्रो पार्टीको यो गएको छैन भनेर दुइटाले हाले निवेदन। कसले हाल्यो भन्दाखेरि एमाले पनि हाल्यो र जसपाले पनि हाल्यो, जसले गर्दा दुईतिरै भएकोले यो दुइटैको रद्द गरिदिएको भनेर उसले मध्यावधि घोषणा गर्न रद्द गरिदिएको भने त्यसपछि प्रधानमन्त्रीले फेरि मन्त्री परिषद मध्यावधि घोषणा गर्न सिफारिस गर्यो, अनि राष्ट्रपतिले मध्यावधि घोषणा गरे। भनेपछि राष्ट्रपतिको यहाँ दोष छैन। राष्ट्रपतिको दोष किन मध्यावधि घोषणा गरे राष्ट्रपतिको दोष छैन। मैले राष्ट्रपतिज्यूलाई के भनेको थिएँ भनेदेखि कसरी सरकारले जे सुन्न होइन, प्रधानमन्त्रीले जे मन्त्री परिषदले जे निर्णय गरेर दिन्छ नि त्यो राष्ट्रपतिले मान्नै पर्छ, नेपालको बाध्यतात्मक स्थिति हो।
किन दोष छैन राष्ट्रपति? प्रधानमन्त्रीको मतियार गर्न मिल्छ भनेर विरोध गरिरहेको छ उहाँले। तर गगन थापा जस्ता नेता किन विरोध गर्छन् त यो कुरामा राष्ट्रपतिज्यू?
गगन थापाले त विरोधको लागि विरोध गर्नै पऱ्यो भने त गगन थापालाई म के भन्छु, उनले के अविश्वास के अरे राष्ट्रपतिलाई महाअभियोग लगाउँ भने एक चौथाले म महाअभियोग लगाउन पाइन्थ्यो, एक चौथा त पुगे थियो त उनीहरू, किन गरेर लगाएन त भनेपछि उनको भनाइ पनि पार्टीभित्र सुन्दो रहेछन्। अलिक केटाकेटी नेता भने उसलाई गरिदिँदो रहेछ भने देखियो नि त। जसरी केटाकेटी नेता बोलिराख्ने, धेरै बोल्छ, के अरे गगन थापाज्यू धेरै बोल्नुहुन्छ, बोलिरहन्छ नि, बोल्न देऊ, बोल्नको लागि राखिएको व्यक्ति हो भन्ने कुरा पार्टीमा भनेको देखियो।
यस्तै बोलिरहन्छन् भनेर
किन उसले त बिहानै बिहानै ट्विट गरे, फेसबुकमा लेखे महाअभियोग लगाउनुपर्छ भनेपछि लगाउनुपर्छ, लगाउनुपर्छ, लगाउनुहोस् न त, खै भ्यागुतोको धार्नी पुगेन त्यही भएर लगाएनन् भन्नु पऱ्यो। अब यहाँ के छ भने तपाईँलाई बताइदिन्छु होइन, अहिले सर्वोच्च अदालतले अब के गर्छ भन्ने मान्छेलाई तिनीहरूले के भने प्रधानमन्त्रीमा शेरबहादुर देउपालाई नियुक्ति गरिदिनुपर्छ पनि मागेका छन्। दुईवटा कुरामा, एउटा के हो,
माधव नेपालसम्म गएर शेरबहादुरको सपोर्टमा गए।
माधव कुमार नेपाल त अब राजनीतिक सुकुम्बासी भइसके होइन, कुन पार्टीको हो भने त अहिले हिजो भर्खर उसलाई खालो, अब कुन पार्टी माधव कुमार नेपाल कुन पार्टीको होइन जान्छन्, कुनै पार्टी साधारण सदस्यबाट निकालिसकेको छ।
कसरी सुन्नु भएको यसरी उहाँको
अब हाम्रो पार्टीमा उनलाई लिँदैनौँ किन यिनी विदेशीबाट सञ्चालित रहेछन् थाहा पायौँ हामीले।
विदेशबाट हो,
विदेशबाट त होइन भने त कसरी तपाईँले एकपल्ट तपाईँलाई थाहा छैन, त्यही सिकेर के अरे आरके मैनालीको पढ्नुहोस्, सिपी मैनालीको कुरा पढ्नुहोस्। एकपल्ट केन्द्रीय कमिटीको एमाले मालेको बैठकमा भारतले सेना पठाउँछ अनि भारतीय सेना ल्याएर हामीले यहाँको राज संस्थालाई हटाउँ गणतन्त्र ल्याउँ भनेर उसले प्रस्ताव राखेको, अनि मदन भण्डारीले नमानेको भन्ने कुरा आइसकेपछि भारतीय सेना यहाँ आउँछ भनेपछि उनले भनेपछि आउँछ भने त उनी के हो त, विदेशी मान्छे भएनन्। अनि तपाईँ कुन दुनियाँ हो भने त्यसलाई प्रमाण धेरै छ, मसँग ल्याएर डिस्कस गरौँ, म 101वटा प्रमाण दिन्छु उनी विदेशी हुन् भनेर।
माधव नेपाल विदेशी हुन्,
विदेशीको षड्यन्त्रमा हिँड्ने विदेशीका गोटी हुन् भन्ने कुरा बुझ्नु पऱ्यो है।
सरोकार
त्यसले गर्दा उनी अहिले राजनीतिक सुकुम्बासी भएका छन्। उनलाई मैले अस्ति पनि भनिसकेँ, अब यिनले चुनाव जित्ने भनेको वडा अध्यक्षमा गएर गाउँघरमा उठ्यो भने जितिहाल्लान् कि होइन, होइन भनेदेखि कि त
तर हार्दा पनि प्रधानमन्त्री भन्ने मान्छे नि फेरि त, हार्दा पनि प्रधानमन्त्री भन्ने मान्छे
त्यो हारेर कसले प्रधानमन्त्री बनाइदियो, त्यही विदेशीले बनाइदिएको त हो। विदेशीले यो हारेको छ यसलाई बनाइदेऊ न भनेर ल्याएर बनाइदिएको। हेर्नुहोस्,
पहिले पनि त प्रधानमन्त्री केपी ओली पनि त विदेशीबाटै यस्तो भइरहेछ भन्ने छ नि, होइन भने
होइन भोट त उसले 6 महिनासम्म नाकाबन्दी भयो, राष्ट्रियताको कुरा गर्यो, त्यो झट्टै भोट ल्याएर। तपाईँले एउटा कुरो बताइदिउँ, भारतले केपी ओलीलाई किन सहयोग गरिरहेको छ भन्दाखेरि केपी ओलीको पक्षमा 93 जना, 94, अहिले त 96 97 पुगे, 121 जना एमालेको सांसदहरूमध्ये केपी ओलीकोतिर 94 95 जना र 26 जना माधव कुमार नेपालपट्टि भएकोले बलेको आगो तापेर केपी ओलीलाई सहयोग गरेको मात्रै हो भारतले। यदि त्यो 93 94 माधव कुमार नेपालपट्टि भएर 26 जना मात्रै केपी ओलीपट्टि भएको भए भारतले केपी ओलीलाई एक पैसा पनि भ्यालु दिँदैन थियो। त्यो माधव कुमार नेपालपट्टि तान्थ्यो, किन त्यो त स्वार्थी तत्त्व हो नि भारत भनेको त। उसले के जसको छ पावर अङ्गठी हिसाब मिलाउनु पऱ्यो।
यहाँ त
यसो हेरो 121 एमालेको, यसो हेरो जनता समाजवादी पार्टीको फुटाएर आयो भने 15 जति आइहालेछ मोहन ठाकुरको, यी दुईवटा मिलायो भने त अरूलाई त ठिक लगाइहालिन्छ भन्ने भएपछि यी दुईवटालाई पक्रेर बसेर अनि अगाडि बढ्यो आफ्नो स्वार्थ पुरा गर्नलाई। तर हेर्नुहोस् त अहिले के भयो, 15-15 भोट ल्याएको अस्ति के अरे उपेन्द्र यादव हो, अहिले उपेन्द्र यादवको पक्षमा 12 जना मात्रै गएर साइन गरे, घट्दैछ उपेन्द्र यादव होइन भनौँ न, 12, 13, 14 3 जना कहाँ गयो त भन्दाखेरि गइसके मोहन ठाकुरतिर। अब यी कुराले हेर्दा के देखिन्छ भने तपाईँलाई भनौँ, अब अहिले अब हिसाब गरौँ है, हिजो अस्ति पनि तपाईँलाई भन्नु, तपाईँले किन संसद पुनर्स्थापना गर्नु हुँदैन भन्ने कुरा म सुझाव, मेरो तर्क छ, दुई तिनवटा तर्क छ। एउटा त राष्ट्रपतिज्यूलाई जुन निवेदन हालिएको थियो शेरबहादुर देउपाको तर्फबाट, ती निवेदनमा सिग्नेचर गर्ने मान्छेहरूको सिग्नेचर त्यही दिन गरिएको थिएन। त्यो सिग्नेचर कसरी गरिएको थियो भनेदेखि एक महिना अगाडि कुन प्रसङ्गको लागि के को लागि तयार गरेको सिग्नेचरहरू ल्याएर त्यहाँ जम्मा गरेर हालिएको थियो। मेरो तर्क के हो भनेदेखि कुनै पनि कुराको आह्वान गरिसकेपछि गरेको सिग्नेचरको भ्यालु हुन्छ त, पहिले नै गरेको सिग्नेचर कुन कुन आशयले गरेको सिग्नेचरलाई ल्याएर हाल्नु भनेर ठिक भएन। त्यसरी ल्याब टेस्ट गराउनुपर्छ, त्यो सिग्नेचर कति कति घन्टा कति दिन पुरानो हो भनेर। यदि त्यो राष्ट्रपतिले घोषणा गरेको भन्दा धेरै पुरानो रहेछ भनेदेखि त्यसलाई क्यान्सल गरिदियो भने पुग्दैन, नम्बर 1। नम्बर 2 मैले के भनेको थिएँ भनेदेखि तपाईँले जस्तै अहिले त के छ, तपाईँले धारा 76 को 5 मा प्रश्न लेखेको छ, कुनै पनि व्यक्तिगत रूपमा कुनै पनि सभासदले अथवा धारा 75 को 2 अनुसारको सभासदले आफू प्रधानमन्त्री हुने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने छ भनेर फेरि लेखेको छु। फेरि सुनाउँछु है, कुनै पनि सभा के अरे धारा 75 को 2 अनुसारका कुनै पनि सभासदले आफू प्रधानमन्त्री हुन सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले उसलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने छ। यहाँ आधार प्रस्तुत गर्नुपर्ने भनेको छ नि त। आधार प्रस्तुत गर्ने भनेको के हो? सबैको सिग्नेचर ल्या भनेको छ? छैन। कहीँ त संविधानमा हेर्नुहोस्, सबैको सिग्नेचर त्यहाँ ल्या भनेको छैन। त्यहाँ त के हुन्छ, आधार प्रस्तुत गर्न त पार्टीगत रूपमा पनि सकिन्छ। पार्टीगत रूपमा भनेको के हो? एमालेको संसदीय दलको नेता पनि को छ? केपी ओली हुन्छ, पार्टीको अध्यक्ष पनि उहीँ हुनुहुन्छ, उहाँ फेरि उहाँको बहुमत छ फेरि क्या हेर्नुहोस्। अनि उहाँले यो 26 जनाले चाहिँ हामीलाई नसोधिकन गएका हुन्, त्यसैले यिनीहरूको मान्यता नगर्नु भनेर चिठी पठाइसकेपछि त्यस पछाडि फोरमको एउटा अध्यक्ष मोहन ठाकुर हुनुहुन्छ।